नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकवृन्द नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम वैदिक सत्मार्ग कार्यक्रम लिएर उपस्थित भएका छौँ। र हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्दछ, यहाँले हेरेर युट्युब फेसबुकबाट पनि निहालेर हामीलाई सुझाव सल्लाह दिनुहुन पनि हार्दिक अनुरोध गर्दै, रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण भियता निशाचरचमो रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। भगवान रामचन्द्रलाई, सीतारामलाई प्रणाम गर्दै आज हामी रामायणको बारेमा चर्चा गर्दछौँ। रामायण के हो, रामायणले के सिकाउँछ, हामी यही चर्चा गर्दछौँ। रामायण भगवान रामको चरित्र गाथा गाएको रामायण। रामायणको बारेमा ज्यादै गहन छ, 24,000 श्लोक रामायण। र रामायणमा 7वटा काण्ड रहेका छन्। बालकाण्डदेखि लिएर 7वटा काण्ड रहेको छ रामायणमा। र विशेष रामायणमा ज्यादै भगवानका भक्त भएका हनुमानको पनि ज्यादै दासत्व, भगवान हनुमान भगवानमा राममा कसैले लिप्त हुनुभएको छ। भगवान हनुमान उहाँ भगवान राममा लिप्त भएका। र वाल्मीकिजीले यो रामायणलाई कसरी लेख्नुभयो, प्रादुर्भाव रामायण के हो आदि जानकारी दिनुभएको छ वाल्मीकि ऋषिले। पहिला वाल्मीकि डाँकु रहेको, नारद ऋषिले ज्ञान दिएर मरा मरा नाम गरेको शब्द दिनुभयो र मरा मरा नाम गरेको शब्द जप्दै वाल्मीकिले अब म तपस्या गर्दछु, छोराछोरीबाट वैराग्य प्राप्त गर्नुभयो। तिमीले गरेको पाप छोराछोरीले श्रीमतीले लिन्छन् कि लिँदैन, जाऊ भनेर पठाइदिनु भएको थियो नारद ऋषिले। कसैले पनि पाप नलिएको हुनाले रत्नाकर नाम गरेको डाँकु अब म त्यहाँबाट वैराग्य प्राप्त गरेर म खाल्टो खनेर म अब तपस्या गर्दछु भनेर टाउको मात्रै बाहिर देखाएर अनि शरीर पुरै माटोमा खाल्टो मुनि राखेर धेरै समयसम्म तपस्या गर्नुभयो र उहाँको शरीर धमिराले खायो, धमिराको गोलो बनेको हुनाले वाल्मीकि भनिन्छ। वाल्मीकि भनेको धमिराको गोलो। र धमिराको गोलोले लगाइसकेपछि मरा मरा नाम गरेको शब्द दिनुभयो नारद ऋषिले। त्यो मरा मरालाई राम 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 भन्दै जानुभयो र त्यही रामको प्रभावले आज संस्कृतका श्लोकहरू रामायण लेख्ने काम गर्नुभयो। आज वाल्मीकि बनेर वाल्मीकि ऋषिले रामायण लेख्नुभयो। त्यसलाई हिन्दीमा अनुवाद गर्नुभयो तुलसीकृत रामायण भनिन्छ तुलसीदासले। अनि नेपाली भानुभक्तले के गर्नुभयो, नेपाली रामायण लेख्नुभयो। फेरि भानुभक्तीय रामायण नेपालीमा। जे होस्, रामायण हामीले जीवनमा पढ्नुपर्दछ। आदौ राम तपोवनादिकवनं हत्वा मृगाकाञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदहनं पश्चाद्रावणकुम्भकर्णहरणं एतत्ति रामायणं। यो एक श्लोक पढ्नाले रामायण समाप्त हुनेछ। यदि पढ्न सकेन रामायण पुरै भने यो एक श्लोक केवल यहाँले पढिदिनु भयो भने सबै रामायण पढेको फल यहाँलाई प्राप्त हुनेछ।
रामायणमा रघुवंशको कथा आउनेछ। रघुवंशको कथामा दशरथ महाराजले राज्य शासन गर्दै जाने क्रममा तीनवटी पत्नीलाई विवाह गर्नुभयो, कौशल्या, कैकेयी, सुमित्रा। तीनवटासँग विवाह गर्दा पनि सन्तान भएनन्। सन्तान नभइसकेपछि अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च, छोराछोरी भएन भने, सन्तान भएन भने स्वर्ग जान पाइँदैन भन्ने उहाँले ठानेर ऋषिमुनिहरूको आज्ञाले एउटा यज्ञ गर्न लाग्नुभयो। पुत्रेष्टि नाम गरेको यज्ञ गर्न लाग्नुभयो। छोराहरू प्राप्त गर्नको लागि पुत्रेष्टि यज्ञ गर्नुभयो, वशिष्ठ आदि ऋषिको आज्ञालाई शिरोधार गर्दै। र यज्ञमा बचेको त्यो पायस थियो, त्यो पायस जेठी महारानीलाई कौशल्यालाई खुवाइयो र माइली कैकेयीलाई पनि खुवाउने काम गर्दै अगाडि बढ्ने क्रममा सुमित्रालाई भाग रहेन। सुमित्रालाई भाग नरहेको हुनाले कैकेयी र कौशल्याको भाग आदि आदि सुमित्रालाई दियो। सुमित्रालाई दिएको हुनाले सुमित्राबाट दुईवटा सन्तान उत्पादन भए, दुई भाग खाएका हुनाले, र कौशल्याबाट भगवान रामचन्द्रको प्रादुर्भाव भयो। कैकेयीबाट भरत र लक्ष्मण र शत्रुघ्न सुमित्राबाट प्राप्त हुनुभयो। र दशरथ महाराजले धेरै समयसम्म राज्यकाज चलाउने क्रममा देवासुर सङ्ग्राममा जानुभयो। देवासुर सङ्ग्राममा जाने क्रममा कैकेयी पनि महारानीसँगै जानुभएको थियो, रथ लिएर जानुभएको थियो। दशरथ महाराज रथमा शत्रुहरूसँग युद्ध गर्दा रथको चुकुल फुक्लियो, रथहीन हुन लाग्यो र कैकेयीले बचाउनु पर्छ, आफ्नो श्रीमानलाई बचाउनु पर्दछ भनेर आफ्नो हात नै चुकुल बनाएर राखिदिनु भयो। रथ बचाउनु भयो, रथबाट वियोग हुनु परेन दशरथ महाराज। र दशरथ महाराजले देख्नुभयो कैकेयीले मेरो ज्यान बचाइन् भन्ने थाहा पाएर कैकेयीलाई भन्नुभयो, वरदान माग, आज मलाई प्राण बचायो तिमीले वरदान माग भन्दा म अहिले वरदान माग्दिनँ, चाहेको बेलामा माग्दछु भनेर कैकेयीले भन्न लाग्नुभयो। कैकेयीले भनेको हुनाले दशरथ महाराजले राज्य गर्दै अगाडि बढ्नुभयो। धेरै समय पछाडि दशरथ महाराजले अब म भगवान रामचन्द्रलाई राज्य दिनेछु भनेर भगवान रामचन्द्र 16 वर्षका हुनुभयो। किशोर अवस्थामा प्रवेश गर्नुभयो। किशोर अवस्थामा प्रवेश गरिसकेपछि भगवान रामचन्द्रले सारा कर्महरू गर्दै, यथोचित कर्महरू गर्दै अगाडि बढ्ने क्रममा वशिष्ठ ऋषिबाट धनुर्विद्यादेखि लिएर शास्त्र कला विद्या सारा शिक्षाहरू हासिल गर्नुभयो भगवान रामचन्द्रले। र मिथिलापुरीमा त्यही बेलामा मिथिलापुरीमा जनक महाराजले पुत्री प्राप्त गर्नुभएको थियो। बगेर आएको बाकसबाट बगेर आएको बाकसमा खोलेर हेर्दाखेरि हलोले जोत्दाखेरि त्यहाँबाट सीता प्रकट हुनुभयो र सीतालाई आफूले पालन पोषण गर्नुभयो र सीता बढ्दै जाने क्रममा लिपपोत गर्दै जानुभयो। पूजा कोठा लिपपोत गर्दै जाने क्रममा एउटा धनुष बाण थियो, त्यो धनुष बाणलाई कसैले उचाल्न नसक्ने धनुष बाणलाई एक ठाउँबाट बोकेर अर्को ठाउँमा लैजानेर लिप्नु लाग्नुभयो र जनक महाराजले त्यो देखेर मेरो छोरी हुर्काउँदै बढ्दै आउनुभयो। अब मेरो छोरी हुर्काउँदै बढ्दै आएको हुनाले मेरो छोरी दिनेछु, जसले यो शिवधनु तोड्दछ मेरो छोरी त्यसलाई दिन्छु भन्ने उद्घोष गर्न लाग्नुभयो। यतापट्टि अयोध्यामा रामचन्द्रले पनि थाहा पाउनुभयो, वशिष्ठ गुरुलाई लिएर त्यहाँ सवारी हुनुभयो। कुनै राजा रजौटाले कसैले पनि त्यो शिवधनुलाई उचाल्न सक्नु भएन, ताँदो चढाउन सक्नु भएन। भगवान रामचन्द्रले ताँदो चढाउनु भयो, गुरुको आज्ञाले ताँदो चढाएर उचाल्नु भएको थियो। तीन टुक्रा भएर भाँचियो शिवधनु र सीताले स्वयंवरको माला भगवान रामचन्द्रलाई पहिराइदिनु भयो। सीतारामको विवाह भयो र विवाह भइसकेपछि भगवान रामचन्द्र घरमा सवारी हुनुभयो। घरमा सवारी भइसकेपछि यसो मन्थराले विचार गर्न लागि, मन्थराले भन्न लागि मनमा कुविचार आयो मन्थरालाई र मन्थराले कुविचार गर्दै कैकेयीलाई भन्न लागिन्, अब तिमीले केही न केही गर्नुपर्दछ कैकेयी माता, तपाईँको छोरो भरतलाई राज्य गर्नुपर्दछ, दिनुपर्दछ, माग्नुपर्दछ। यी रामचन्द्रलाई वनवास तपाईँका दुई वरदान थाँती राख्नुभएको थियो दशरथलाई बचाउने क्रममा, त्यो वरदान अब माग्नुहोला। एउटा आफ्नो छोरालाई राज्य, अर्को रामचन्द्रलाई वनवास, यो माग्नुहोला भन्नुभयो। मन्थराले सिकाइदिनु भयो। नमान्दै दशरथ महाराजले पनि अब अयोध्याको राजा रामचन्द्र हुनेछ भनेर झ्याली पिटाउनु भयो। झ्याली पिटाइसकेपछि सारा रामचन्द्र राजा हुनुभयो भनेर सारा खुसियाली बनाउनु भएको थियो। रातारात त्यो बदलियो, कर्म बदलियो। अनि कैकेयी माता रिसाउनु भयो, को भवनमा गएर रिसाउनु भयो। दशरथ महाराजले सम्झाउनु भयो, तिमीलाई के वरदान चाहिन्छ माग भन्दा पहिलो वरदान भनेको मैले थाँती राखेको त्यो वरदान थियो, अब मलाई चाहियो भन्नुभयो। पहिलो वरदान भनेको मेरो छोरो भरतलाई राज्य, दोस्रो भनेको रामचन्द्रलाई 14 वर्षको वनवास, यो माग्नुभयो। दशरथ राजा मूर्छित पर्नुभयो, राम बिना म कसरी रहन सक्दछु भनेर वियोग हुन लाग्नुभयो। यतापट्टि रामचन्द्र भगवान मलाई राजकाज चाहिँदैन भनेर जङ्गलमा सवारी हुन लाग्नुभयो। सीता माता पनि जान लाग्नुभयो। अनि लक्ष्मणले थाहा पाउनुभयो, लक्ष्मण दौडिँदै आउनुभयो, म पनि दाजु भाउजूको माता पिताको समान दाजु भाउजूको सँगै जान्छु भनेर लक्ष्मण पनि सवारी हुनुभयो। कैकेयीले मैलो टालो सीता मातालाई थमाइदिनु भयो। रामचन्द्र जङ्गलमा सवारी हुनुभयो। 14 वर्ष वनवास, 14 वर्ष वनवास र सीता माता पनि जानुभएको थियो। सीता माता गइरहेको अवस्थामा एउटा मृगले रामचन्द्रको आवाज पारेर म मरे नै भनेर ठुलो आवाजले सीता माताले सुन्ने गरी सीता माता रामचन्द्रको आवाज गरेर बोल्यो। नमान्दै सीता माताले लक्ष्मणलाई भन्नुभयो, दाइलाई के भइसक्यो होला, जानुहोस् भनेर सीता माताले अराउनु भयो। लक्ष्मणले लक्ष्मण रेखा घेरिदिनु भयो, योभन्दा यो बाहिर, यो लक्ष्मण रेखाभन्दा बाहिर नआउनु होला भाउजू भनेर दाजुको रखवाली गर्नको लागि लक्ष्मण जानु सवारी हुनुभयो। र यतापट्टि 10 टाउके रावण आफ्नो माला पहिरन नपाएको झोकले, स्वयंवर आफूले गर्न नपाएको झोकले रिसाएको रावण के गर्न लाग्यो भन्दा सीता माता धेरै राम्रो देखेर जोगीको वेश धारण गरेर अलख निरञ्जन भन्दै भिक्षा माग्न आयो। अनि सीता माताले भिक्षा दिन लाग्नुभयो कुटीबाट, लक्ष्मण रेखा भित्रैबाट दिन लाग्नुभएको थियो। म लिन्न, दिने भए यो भिक्षा बाहिरबाट देऊ, यो लक्ष्मण रेखाबाट यो घेराभन्दा बाहिर आएर देऊ, न त म लिनेवाला छैन, श्राप दिन्छु भनिसकेपछि सीता माताले घेराबाट बाहिर आउनुभयो लक्ष्मण रेखा घेराबाट, र रावणले हरेर लग्यो। रावणले हरेर लगिसकेपछि जटायुले थाहा पाउनुभयो। जटायुले अनेक किसिमले त्यसलाई राम बचाउने, सीतालाई बचाउने उपाय गर्नुभयो। जटायुको पखेटा काट्नेदेखि लिएर सारा काम गर्न लाग्यो। त्यसपछि भगवान रामचन्द्रले थाहा पाउनुभयो। रामचन्द्र भौतारिँदै सीते सीते भन्दै जङ्गलमा भौतारिनुभयो। रामचन्द्र भौतारिसकेपछि जटायुले भगवान रामचन्द्रको दर्शन गर्नुभयो। रामचन्द्रले जटायुलाई भन्नुभयो, आज सीतालाई कसले लग्यो भन्दा जटायुले भनिदिनु भयो, रावणले लगेको छ यही बाटो भनेर जटायुले भन्नुभयो। र जटायुले भगवान रामचन्द्रको दर्शन गर्दै प्राण अन्त्य गर्नुभयो। भगवानले जटायुको काज सबै अन्त्येष्टि गरिदिनु भयो। र भगवान वियोग हुँदै, सीताबाट वियोग हुँदै बाली, सुग्रीव, जाम्बवान, बानरी सेना हनुमानसँग मित्रता गाँच्दै भगवान रामचन्द्रले धेरै समयसम्म सीताको वियोग पीडा खप्न पर्यो। यतापट्टि दशरथ महाराजको पनि मृत्यु भयो। रामचन्द्र जङ्गल गएको खबरले दशरथ महाराज मूर्छित भएर मृत्यु वरण गर्नुभयो। कोलाहल अयोध्यावासी कोलाहल भयो। अयोध्यावासीमा शोकमग्न हुन लाग्यो। अयोध्यावासीहरू धेरै शोकमग्न सागरमा डुब्न लाग्नुभयो। र भगवानले रामचन्द्रले हनुमानलाई भन्नुभयो, सीताको खबर बुझेर आऊ भनेर आफ्नो औँठी दिनुभयो। राम लेखेको औँठी सीताले स्वयंवरमा लगाइदिनु भएको थियो। हनुमान पनि उडेर जहाँ रावणले सीतालाई हरेर लगेको थियो पञ्चवटी, त्यही पञ्चवटीमा रामचन्द्रको त्यो औँठी हनुमानले माथिबाट खसालिदिनु भयो। राम लेखेको सीता माताले माथि हेर्नुभयो, बाँदर भगवान रामचन्द्रको औँठी देख्नुभयो। अनि बाची त को होस् भनेर सीताले सोध्नुभयो। म भगवान रामको भक्त हनुमानले भनेर सारा कर्मको बारेमा। अनि सीता माताले पनि आफ्नो चुरा दिनुभयो। त्यो चुरा लिएर हनुमान सवारी हुनुभयो। रामचन्द्रलाई सारा बेली विस्तार गाउनुभयो। रामचन्द्रले सारा के गर्नुभयो, हनुमानलाई भन्नुभयो, हे राम हनुमान, तिमीले जसरी पनि सीताको खबर गर्नुपर्दछ भगवानले बताउनुभयो। र हनुमानले सीताको खबर बुझेर प्रत्येक पलमा सीताको खबर बुझ्दै अगाडि बढ्नुभयो। सीतालाई माया गर्ने एउटी राक्षसनी थिए, त्यसले चाहिँ माया गर्दै थियो धेरै। र यतापट्टि हनुमानले के गर्नुभयो भन्दा सीताको खबर रामचन्द्रलाई भन्नुहुन्थ्यो। र धेरै समयपछि के गर्न लाग्यो, रावणले हनुमानको पुच्छरमा सारा के गर्न लाग्यो, आगो जलाइदियो, आगो लगाइदियो। आगो लगाइसकेपछि लङ्का जलाइदिनु भयो हनुमानले। अनि विभीषण भगवानको भक्त भएको हुनाले विभीषणको घर बाँकी राखेर सारा लङ्का जलाउनु भयो र समुद्रमा पुच्छर निभाउने कामहरू गर्नुभयो। हनुमानलाई बाँध्ने काम गरे। भगवान हनुमान त्यहाँबाट अगाडि बढ्नुभयो। यतापट्टि धेरै समय भयो, भगवान रामचन्द्रले बालीको उद्धार गर्नुभयो। भगवानले रुखको छेकडामा बसेर। अनि अङ्गदले भन्न लाग्यो, बाप र बैरी सान्न पाऊँ भन्न लाग्यो। भगवानले भन्नुभयो, अहिले होइन बाबु, म कृष्ण अवतार लिनेछु, म कृष्ण अवतार भएर आउनेछु। त्यो बेलामा तपाईँ के भनेर आउनु भन्दा तपाईँ आनन्दसँग आउनुहोला, तपाईँको मोक्ष तपाईँ जरा नाम गरेको ब्याधा बनेर आउनुहोला र मलाई बायस बैरी सान्नुहोला भनेको हुनाले अङ्गद बालीको छोरो बनेर आउनेछ। नल र नीललाई पुल बाँध्न लगाउनु भयो। राम लेखेको ढुङ्गा डुबेन, नल नीलले पुल बनाउनु भयो। भगवान रामचन्द्रले धेरै समयसम्म तपस्या गर्नुभयो। भगवान रामचन्द्रले देवीको पनि तपस्या गर्नुभयो। नवरात्रिभरि देवीको पूजा अर्चना गर्नुभयो। नवरात्रमा असत्यमाथि सत्यको विजय गर्दै भगवानले दशमीको दिनमा टीका ग्रहण गर्नु रावणको उद्धार गर्नुभयो। रावणको उद्धार गरेर भगवान रामचन्द्रले के गर्नुभयो भन्दा सीता मातालाई ल्याउने कामहरू गर्नुभयो। यतापट्टि रामचन्द्र जङ्गल भएको बेलामा भरतले थाहा पाउनुभयो र भरतले पाउ भगवानको खराउ शिरमा राखेर लिएर आउनुभयो। शिरमा लिएर आएर आफूले राज्य शासन राखेर गोमूत्र दलिया, हेर्नु, गाउँको दलिया गोमूत्रमा पकाएर खानुभयो। आफ्नो मातालाई धेरै गाली गलौज गर्नुभएको छ भरतले। र अन्तिम अवस्थामा भाइ भाइको मित्रता यस्तो थियो, ज्यादै पवित्र मित्रता थियो। रामचन्द्रले अन्तिममा राम राज्य स्थापना गर्नुभयो। राम राज्य स्थापना गर्नुभयो र सीता माताबाट दुईटा पुत्र लव र कुश प्राप्त गर्नुभयो। अन्तिममा वाल्मीकि आश्रममा सीतालाई छोड्नुभयो। रामचन्द्र भगवान अन्तिममा के भयो त भन्दा तिनै लव कुशबाट कथा श्रवण गरेर अन्तिममा युद्ध हुन लागेको थियो। ज्यादै भगवान रामचन्द्रले थाहा पाउनुभयो र युद्ध गर्नु भएन। र रामचन्द्रको गाथा, यो रामायणको गाथा हामीले श्रवण गर्नाले पनि संसारमा फर्केर आउनु पर्दैन, छोटो भयो। त्यसो भएको हुनाले रामचन्द्रले मर्यादालाई उल्लङ्घन गर्नु भएन। हामीले पनि जीवनमा मर्यादा उल्लङ्घन गर्नु हुँदैन। सज्जन माता पिताको भक्ति गर्नुपर्दछ भन्ने सन्देश रामायणले दिएको छ। रामचन्द्रबाट सिक्नुपर्दछ हामीले। माताको आदेशलाई स्वीकार गर्नुभयो, आफ्नो सौतिनी आमा भए पनि भगवान रामचन्द्रले स्वीकार गर्नुभयो। त्यसो भएको हुनाले भगवान रामचन्द्रले सबैको कल्याण गर्नुभएको छ, राम राज्य गर्नुभएको छ। हामी पनि रामचन्द्र जस्तो चरित्रवान हुन सकौँ, एक पत्नी धारण गर्न सकौँ। भगवान रामचन्द्रको जस्तो मर्यादामा बस्यो भने अवश्य मानिसहरूले नराम्रो कामहरू गर्दैनन्। रामचन्द्र जस्तो कर्म गर्ने हो भने हामी नरगामी हुनु पर्दैन, नारकीय गतिमा जानु पर्दैन। भगवान रामचन्द्रको कथा जति सुने पनि सकिँदैन। हामीले रामायण हेरिरहेका छौँ। यो रामायणमा सारा कर्मको बारेमा आउँदछ। हेर्नुहोस्, भगवानको भक्ति सबरीले पनि गरेकी थिइन्। त्यो सबरीले पनि अन्तिममा भगवान रामचन्द्रको भक्ति गरेकी थिइन्। भगवानलाई मिठो फल खुवाइन्, चाख्ने काम भने प्रेम भगवानले त्यस्तो ग्रहण गर्नुभयो। अनि भगवान रामचन्द्र त्यो फल खाएको देखेर लक्ष्मणले त्यो फल फालिदिनु भएछ। लक्ष्मणलाई भगवान रामचन्द्रले तिमी पनि चाख भनेर दिनुभएको थियो, सबैले खाएको जुठो, म त्यो खानेवाला छैन भनेर लक्ष्मणले जुन फालिदिनु भएको थियो, मेघनादले बाण हानेको बेलामा लक्ष्मण मूर्छा हुनुभयो। मूर्छा परेको बेलामा अनि त्यो जुन फल सबैले दिएको त्यो फल थियो, त्यो सञ्जीवनी बुटी द्रोणाचल पर्वतमा सञ्जीवनी बुटी बनेर बसेको थियो। त्यही सञ्जीवनी बुटी हनुमानले लिएर आउनुभयो र लक्ष्मण मूर्छाबाट त्यही बिउताउने काम त्यही बुटीले गर्नुभयो। त्यही भएर भक्तको अनादर गर्नु हुँदैन। हामीले भक्तले दिएको प्रेमले जे पनि ग्रहण गर्नुपर्दछ भन्ने शिक्षा हामी रामायणबाट सिक्दछौँ। आज लक्ष्मणलाई बचाउने त्यही फल थियो। त्यही भएर जीवनमा रामको जस्तो चरित्र हामीले हासिल गरौँ। जीवनमा राम जस्तो बन्न सकियो भने, राम जस्तो राजा हुन सकियो भने कसैलाई कर थपर्नु भएन, रामचन्द्रले कर लगाउनु भएन। रामचन्द्रले न्यायोचित शिक्षा, आफूभन्दा माथिल्लोलाई आदर, आफू समानलाई समान भाव र तल्लो आफूभन्दा तल्लोलाई मित्रवत भावना राख्नुभयो। जनताबाट कर लिनु हुँदैन भन्ने भावना उहाँले राख्नुभयो। त्यही भएर हामीले पनि जनताबाट कर लिनु हुँदैन, जनताको कर लिएर हामीले केही हासिल गर्नु हुँदैन। करमुक्त बनाउनु पर्दछ। रामचन्द्रले करमुक्त बनाइदिनु भयो र रामचन्द्रको व्यवहार सरल स्वभाव, त्यही भएर सरल स्वभाव हुनुपर्दछ। हामीले जीवनमा अहङ्कार किन गर्ने, घमण्ड किन गर्ने, एक दिन मर्नु नै छ, जीवनमा मर्नु त छ। रामायणले पनि त्यही सिकाउँछ, मर्नु पर्दछ। हेर्नुहोस्, मर्नु पर्दछ भन्दै कर्म गरौँ। रामचन्द्रले सिकाउनु भएको व्यवहारलाई हामीले जीवनमा उतारौँ। सीता माता जस्तो भक्ति आफ्नो पतिमा एक भक्ति भन्नुभएको छ, त्यस्तो भक्ति हामीमा लागोस्। अनि दाजुभाइको जस्तो भक्ति, लक्ष्मणको भगवानमा प्रेम, हनुमानको दासत्व भाव भगवानमा, त्यस्तो भाव हामीमा पनि जागृत हुनुपर्दछ।
र रामचन्द्रले सबैलाई सत्कार गर्नुभएको छ। सबैलाई मर्यादामा उल्लङ्घन कसैले पनि गर्नु हुँदैन, दण्ड दिनुपर्दछ भन्ने शिक्षा रामचन्द्रले सिकाउनु भएको छ। त्यही भएर हामीले पनि जीवनमा रामचन्द्रबाट केही न केही शिक्षाहरू हासिल गरौँ। प्रभु, यो जीवन कति नै होला, कति नै बाँचेला र रामचन्द्र जस्तो बनियो भने, पिता माताको भक्ति भयो भने आज अवश्य यो जन्ममा सुख सम्पत्ति र परजन्ममा हामी मोक्ष गति हामीले प्राप्त गर्दछौँ। र अन्तिममा रामचन्द्र भगवानले स्वयं परमात्मा भगवान रामचन्द्रले के गर्नुभयो भन्दा सरयू नाम गरेको नदीमा जल समाधि गर्नुभयो। सीता माताले सबैले जल समाधि गर्नुभयो। जल समाधि गरेर अन्तिममा आफ्नो धाम रामचन्द्रले आफ्नो धाम सवारी हुनुभयो, आफ्नो पुत्रलाई राज्य दिएर। त्यही भएर रामचन्द्रको गाथा जति सुने पनि सकिँदैन। रामायण हेरेर यहाँलाई थाहा पाउनु भएको छ। त्यस्तो रामायणको कथा हामीले जीवनमा उपयोग गर्न सक्यौँ भने, सीता माताको कथा पढ्दा दिन बिताइयो भने हाम्रो जीवन सफलीभूत हुनेछ भन्दै हाम्रो निर्धारित समय पनि सकिसकेको हुनाले यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामीलाई पनि आजको लागि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।